अब विश्वभरिमा आज 30 लाखको सङ्ख्यामा सहकारी छन्। जनसङ्ख्याको 12% चाहिँ सहकारीका सदस्य छन्। 300वटाले सहकारीले 2409 अर्ब अमेरिकी डलर बराबरको कारोबार गर्छन्। रोजगारी सिर्जनामा 10% योगदान गरेका छन्। यस्ता तथ्यहरूका बारेमा पनि हामीले हेरेका छौँ। संसारभरि चाहिँ सहकारीमध्ये 67% कृषि सहकारी छन्। नेपालमा 50% भन्दा बढी वित्तीय सहकारी छन् र समस्या चाहिँ नियमनको समस्या, बचत अपचलनको समस्या, दुरुपयोगको समस्या, ठगीको समस्या पनि मुख्यतः वित्तीय सहकारी केन्द्रित छ भन्ने कुरा चाहिँ छ। सहकारी सङ्घ संस्थाहरूलाई स्वच्छन्दकारी होइन, नियमन गरेर अगाडि बढ्नुपर्छ। यो आफैमा व्यवसाय होइन, उद्योग व्यवसाय सञ्चालन गर्ने माध्यम हो। तर यहाँ सहकारीलाई व्यवसाय बनाएर दुरुपयोग गरियो। यो चाहिँ जाने मानेका मान्छेहरूले, सिद्धहस्त ज्ञान भएका मान्छेहरूले यसको दुरुपयोग गर्ने काम गरेको जस्ता विषयमा हामीले छलफल गरेका छौँ। र यो विभिन्न ढङ्गले सहकारीलाई व्यवस्थित गर्ने सन्दर्भमा उहाँहरूका सुझाव समितिका लागि अत्यन्तै काम लाग्ने, लाभदायी भएका छन्। कोपोमिस बनेको छ, त्यसलाई सहकारी क्षेत्रको हिसाबले भन्नुहुन्छ भने केवाइसी जस्तो का रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको संयन्त्रका रूपमा व्यवस्थित गर्न सकिन्थ्यो। त्यसको कार्यान्वयनमा स्वयं सहकारी क्षेत्रको उदासीनताले काम गरेको जस्ता कुराहरू छन्।